यति बेला एम्बोस नम्बर प्लेट भनेर देशभरि एक खालको कोकोहोलो मचाइएको छ। वास्तवमा भन्यो भने भएको चाहिँ के हो भने यो जिम्मेवारी एम्बोस नम्बर प्लेटको जिम्मेवारी, यो लाइसेन्सको जिम्मेवारी, ड्राइभिङ लाइसेन्सको जिम्मेवारी भनेको चाहिँ प्रदेशको जिम्मेवारीको कुरा हो। तर अहिलेसम्म प्रदेशले त्यो आफ्नो जिम्मेवारी वहन गरेको अवस्था छैन, रहेन रहेछ। र यो चाहिँ प्रदेशले जिम्मा लिएको अवस्था रहेनछ। त्यसले गर्दा म आइसकेपछि 3 पटकसम्म हामीले विषयगत समितिको बैठक राख्यौँ। मेरै अध्यक्षतामा त्यो विषयगत समिति हुन्छ, त्यो कानुनले नै तोकेको समिति हो। र त्यो समितिमा यातायातसँग सम्बन्धित सबै मन्त्रीहरू त्यसका सदस्य हुनुहुन्छ र पूर्वाधारसँग सम्बन्धित मन्त्रीहरू त्यसका सदस्य हुनुहुन्छ। म त्यसको संयोजक छु। र त्यो विषयगत समितिको बैठक 3 पटकसम्म बैठक राखेर हामीले के गर्यौँ भने पहिलो नम्बरमा हामीले के भन्यौँ भन्दाखेरि यो लाइसेन्सको जिम्मेवारी अबका दिनमा चाहिँ प्रदेशले लिनु पर्यो, संविधानले उहाँहरूलाई त्यो अधिकार दिएको छ भन्ने कुराको निर्णय गर्यौँ। र लाइसेन्स अब कहिले त्यसको अवधि पनि तोक्नु पर्यो भनिसकेपछि यो विगत 82को साउन 1 गतेदेखि अब लाइसेन्स छाप्ने काम सम्पूर्ण जिम्मेवारी चाहिँ प्रदेशको हुनेछ भनेर हामीले निर्णय गरेका छौँ। त्यसै अनुसार उहाँहरूले तयारी पनि गरिराख्नु भएको छ। त पहिलेदेखि नै ड्युको रूपमा रहेको, म आउँदाखेरि 22 लाख थियो त्यो सङ्ख्या, अब अहिले त्यो सङ्ख्या चाहिँ 30 लाख झन्डै पुगेको छ। र त्यो चाहिँ के गर्ने त भन्दाखेरि त्यो चाहिँ सङ्घले नै दिने, प्रदेशले त्यो अहिले छाप्न सक्ने स्थिति हुँदैन। त्यसले गर्दा सङ्घले नै दिने, यातायात व्यवस्था विभागले नै दिने भनेर निर्णय भएको छ। र त्यसको लागि अब हामी 6 महिनाभित्रमा त्यो 28-30 लाख जति छ त्यो हामी सम्पूर्ण त्यो जुन लाइसेन्स हो, लाइसेन्स चाहिँ हामी जनतालाई उपलब्ध गराउँछौँ। त्यो हाम्रो जिम्मेवारीको कुरा। अब त्यस पछाडि आयो एम्बोस नम्बर। एम्बोस नम्बरको काम पनि सबै प्रदेशकै काम हो, उहाँहरूले नै गर्ने काम हो। जुन एम्बोसको जुन पैसा हुन्छ कलेक्सन उहाँहरूले नै गर्नुहुन्छ, उहाँहरूको राजस्वमा जम्मा हुन्छ। तर त्यसलाई दिने, त्यसलाई जडान गरिदिने यो प्राविधिक जिम्मेवारी चाहिँ हाम्रो भएको कारणले गर्दाखेरि अब हामीले त्यो गर्नुपर्छ भनेर के गर्यौँ भने विगत केही समय अगाडि हामीले विषयगत समितिको बैठक राखेर आगामी आश्विन 1 गतेदेखि नयाँ नवीकरण गर्ने र नयाँ लिने अथवा नयाँ जुन गाडी उहाँहरूले लिनुहुन्छ, नम्बर लिनुहुन्छ, पुरानो नवीकरण गर्ने र नयाँ गाडी लिनेहरूले जुन प्लेट राख्दाखेरि चाहिँ त्यो चाहिँ एम्बोस नम्बर चाहिँ हाल्नुपर्छ, राख्नुपर्छ भनेर हामीले त्यसलाई भनेका हौँ। र त्यो भन्दाखेरि पुरानो चाहिँ नम्बर राखिरहेका गाडीहरू गुडिरहेका छन्, तिनीहरूले के गर्ने त भन्दाखेरि तिनीहरूलाई अब पुलिसले समाउँछ अथवा ट्राफिकले समातिहाल्छ, कारवाही गरिहाल्छ भन्ने कुरा होइन। उहाँहरूलाई पनि हामीले त्यो एम्बोस नम्बर प्लेट राख्नुहोस् भनेर हामीले चाहिँ भनेका छौँ र क्रमशः राख्दै जाने हो। त्यो अर्को कुरा के रहेछ भने यो 25 लाखको ठेक्का आजभन्दा 9 वर्ष अगाडि भएको, 25 लाख एम्बोस नम्बरहरूको ठेक्का चाहिँ आजभन्दा 9 वर्ष 2073 सालमा यो ठेक्का लागेको कुरा रहेछ। अब अहिले आएर त्यो चाहिँ अब पछाडि सर्दै सर्दै गएर 5 वर्षको अवधिमा त्यो काम भएन। त्यस पछाडि त्यसको म्याद सर्दै सर्दै गएर आगामी मङ्सिरको सायद 7 गते जस्तो लाग्छ मलाई, मङ्सिरसम्मको चाहिँ यसको समय छ। र त्यो समय अवधिभित्र चाहिँ यदि त्यो एम्बिस नम्बर त्यो एम्बोसहरू जडान गरिसकिएन 25 लाख भने नेपाल सरकारले 95% पैसा त्यो जसले प्रोभाइड गर्छ, जसले चाहिँ यो जडान गर्नका लागि ठेक्का लिएको छ उसलाई दिनुपर्ने भन्ने खालको सम्झौता गरेको रहेछ। त्यसो हुँदाखेरि अब यहाँ हामीसँग के समस्या रह्यो भने एम्बोस नम्बर एकातिर जनताले चाहिँ अब यो हामी अहिले लगाउँदैनौँ, यो झन्झटिलो पनि छ भनिरहेको अवस्था छ, अर्कोतिर यसको पैसा पनि बढी भयो भन्ने कुराहरू छ। अर्कोतिर चाहिँ अब यदि राज्यले त्यो नगर्ने हो भने राज्यले त्यसै के अरे मोफतमा त्यो पैसा तिर्नुपर्ने अवस्था रह्यो।